लिइदिनु होला उहाँलाई। ए भाइ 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 भाइ, ए भाइ, ए भाइ भाइ भाइ, ए कसैले पनि हातमा लिएन। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्ने होइन है। प्रहरी साथीहरू कहाँ? शरीरमा पेट्रोल परेको हुनाले हो है। ओके, आज लाखौँ जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, सबैले जय नेपाल छ। कृपया आज हामी एमसीसी के हो, यो एमसीसी किन आवश्यक भयो, यो एमसीसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन सडकबाट पनि एमसीसी को खारेज हुन्छ देखाउँछ। यी माइती घर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिर्यो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कङ्ग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौँ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईँलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन
कति राम्रो कुरा हो नि त।
भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ?
लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरुलाई स्पष्टमा जानकारी गराउन चाहन्छौँ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर वीर हाम्रा तपाईको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत लिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं, त्यही भएर विरोध गर्यौं हामीले। अर्को म तपाईँलाई अडिटिङको कुरा गर्छु। एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको accounting standard, American accounting standard, जसलाई अडिट गरिन्छ एमसीसीले भोलि आयो भने त्यो एमसीसीमा अडिट गर्नलाई अमेरिकाको कानुन अनुसार अडिट गरिनेछ भन्छ। यो मुलुक नेपाल हो, अमेरिका होइन। त्यही भएर म आग्रह गर्छु, यो राष्ट्रघाती छ, विरोध गरेको। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया। 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। केही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन, गद्दारलाई देश। आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि तपाईकै छोरीहरू बलात्कारित हुँदाखेरि के गर्नुहुन्छ? भोलि तपाईकै बाबुआमालाई सडकको बिचमा राखेर अमेरिकन सेनाले गोली हान्दा के हुन्छ? हो, यसको विरोध गरेका हौँ हामीले। अब तपाईलाई आउला एमसीसी त आयो, अनि यत्रो लगानी पनि फ्रीमा दिँदैछ, यसको पछाडिको उद्देश्य के छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो ब्लग गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु, यो तिम्रो हाम्रा नेताहरू हिजो त्यही न्युजलाई कभर गर्दै छलफल चलाउँदै थिए। यदि दम छ भने माइतीघर मण्डलामा नागरिकलाई भन, एमसीसीमा फाइदा के के छ, कोठाभित्र बसेर फाइदा छ भनेर बहस नगर, जनताको अगाडि आएर गर। नेपालका जनताले, सबै जनताले एमसीसी मान्छन् भने मान्छन्, सबै जनताले मान्दैनन् भने नागरिकको हित विपरीत नेपालमा केही पनि काम गर्ने छुट यी दलालहरूलाई छैन पर्छ। त्यो भएर विरोध गर्यौं। र अर्को कुरा तपाईँलाई भन्छु, आज हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, नेपाली सेनाहरू हुनुहुन्छ, कसैले वर्दी लगाएर यसरी धकेल्यो भने चित्त दुख्छ साह्रै, तर यही वर्दी तर त्यो मान्छे विदेशीले भोलि लात्तीले हान्यो भने सहिन सकिन्छ? सकिँदैन। एमसीसी खारेज गरेका हौँ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो अमेरिकाको सैन्यसँग एमसीसीको केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुँदा हामीले पढेका छौँ। तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाउबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। हो, त्यही भएर हामीले विरोध गर्यौँ। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ। यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, ती भित्रका गद्दारहरूले एमसीसी को 61 अर्ब आउँछ, उताबाट 2 खर्ब पैसा आएर चुनाव जितौला र सत्ता कब्जा गरौँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौँ। अनि अर्का पक्षका छन् हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय अर्थात् पार्टी अध्यक्ष प्रचण्डज्यू, आतंककारी भनेर त्यही अमेरिकाले टाउकोमा बिल्ला लगाएको हो, त्यस पलाएर बस्नु भएको छ। ब्ल्याकमेल गर्दैछ अमेरिकाले। त्यही भएर तमाम जनसमुदायलाई आग्रह गर्छु, तपाईँले कुनै पनि काम गर्दाखेरि आजैबाट गलत काम नगर्नुहोस् है। भोलि पदमा पुगेपछि यिनीहरूले ब्ल्याकमेल गर्छन्, त्यो ब्ल्याकमेल गर्दैछन् यिनीहरूलाई। अब तपाईँलाई लाग्न सक्छ अमेरिकाको स्वार्थ के छ त नेपालमा एमसीसी लागू गरेर? डाइरेक्ट अमेरिकाको सेना त आउन सक्दैन, आयो भनेबाट जुत्ताको चप्पल फुट्याएर नेपाली जनताले घोग्रे ठाक लगाएर लखेड्ने म तयार हुन्छु त्यतिखेर, दिने कि नदिने। अब आउने कसरी? एमसीसी भन्ने एउटा विकास गर्छु भनेर जनतालाई भुलाउने। अमेरिकाका एनजिओ कति आयो कति आयो, कहीँ विकास भएको छ? कहीँ पनि विकास भएको छ? बरु हाम्रो धर्म मासे यिनीहरूले मन्दिर भत्काए, अझ त्यति मात्र गरेनन्, बाउको छोरासँग लडाइँ गरे, छोरालाई बाउसँग लडाइँ गरे, दाइले भाइलाई मार्न लगाए, भाइले दाइलाई मार्न लगाए। यो एमसीसी भन्दा 10,000 गुणा बढी यिनीहरूको एनजिओबाट नेपालमा फन्डिङ हुन्छ। त्यही भएर यिनीहरूले केही पनि विकास गर्दैनन्, नेपाल कब्जा गर्ने नीति हो। अब तपाईँलाई लाग्छ होला हाम्रा विद्वान वर्गहरू छन्, डाक्टर लेख्छन् अगाडि, डाक्टर डाक्टर पिएचडी गरेका छन्, रातभरि पढेर पिएचडी गरेका छन्, यस्ता विद्वान मान्छेले पनि सपोर्ट गरेका छन् एमसीसी को, राम्रै त होला। ती विद्वानलाई मेरो च्यालेन्ज छ, आऊ डिबेट गरौँ सँगै बसेर। तिम्रा छोराछोरी अमेरिका पढ्छन्, तिमी एनजिओमा काम गर्छौ, केही आर्थिक लोभ होला भनेर यो मुलुक तिमीहरूका बाउको होइन, मास्न पाइँदैन। हामी खबरदार। विद्वान पढेर हुँदैन, विद्वान पढेर हुन्छ। यदि सबै मान्छे पिएचडी गरेर विद्वान हुँदा हुन्त आज त्यही अमेरिकाका राष्ट्रपतिहरू पिएचडी होल्डर हुनुपर्ने, खै त भएका। त्यही भएर यो देश बिगार्ने, गाउँको किसानले देश बिगार्दैन, त्यो किनकि सिस्टममा बस्दैन। देश बिगार्ने पढे लेखेका मान्छेहरूले हो। त्यही भएर उनीहरूबाट सचेत हुनुहोस्। आग्रह गर्छु, पढाइ विद्वान, तपाईँ विद्वान साँच्चै हुनुहुन्छ भने यो मुलुकको हितका लागि विद्वानता गर्नुहोस्। किताब पढेर विद्वान कोही पनि हुँदैन संसारमा, जो नेपालमा आज भइरहेछ। अर्काले लेख्या किताब पढेर विद्वान भइन्छ? भइँदैन। अब तपाईँलाई तिनीहरूको इन्टेन्सन पनि त्यही भएर ती विद्वानहरूले सपोर्ट गरे। अब तपाईँ लाग्नु होला केही मूलधारका मिडियाहरूले पनि राम्रै छ भनेर लेखे, वा राम्रै त होला। कसरी चल्छन् यी मिडियाहरू हामीलाई थाहा छ, डोनेसनबाट चल्छन्। त्यो डोनेसन आएर भने कर्मचारीले तलब खाउन पाउँदैनन्। बरु त्यसरी मिडिया चलाउनु भन्दा भिख माग, हामी भिख दिन तयार छौँ। त्यो कारणले गर्दा आज यिनीहरूले गरेका छन्, जनतालाई मेनुपुलेट गरेका छन्, स्वतन्त्र नागरिकलाई मेनुपुलेट गरिएको छ, जुन हामीबाट हुन सक्दैन। बरु रगतको बलिदान दिन तयार छौँ। आज यदि बलिदान दियौँ भने 10 जना मान्छे मरौला, तर भोलि यदि अमेरिका आयो भने 10 लाख मान्छे बना मार्नेछ। 100 दिनमा रुवान्डामा 10 लाख मान्छे मारिए यही अमेरिकाको कारणले गर्दा। विश्वमा अमेरिका छिरो कि ध्वस्त भए संरचना। अब तपाईँलाई लाग्ला यो अमेरिकाको स्वार्थ चाहिँ के छ होला, किन यत्रो गरिरहेछ होला भन्दाखेरि बडा खतरा स्वार्थ छ अमेरिकन र युरोपियन युनियनको। विश्व अर्थतन्त्रको उदाउँदो देश अहिले चाइना हाम्रो छिमेकमा छ। विश्व अर्थतन्त्रको उदाउँदो छिमेक भारतमा छ। जब चाइना र भारत एक हुनका लागि नेपालमा 3 खण्डमा सडक बन्नुपर्छ। पूर्व, मध्य र पश्चिममा 3वटा सडक खण्डले भारत र चाइनालाई जोड्यो भने नेपाल दुबई जस्तै, नेपाल सिङ्गापुर जस्तै एउटा ट्रान्जिट पोइन्ट भएर पनि उनीहरूको कर उठाएर पनि खरबौँ कर उठाउन सक्छ नेपालले। अनि यी दुईवटा देश भयो भने करिब करिब विश्वको 7 अर्ब जनसङ्ख्या छ, त्यसको करिब करिब 3.5 देखि 4 अर्ब जनसङ्ख्या चाइना र साउथ एसियामा छ।
यो जनसङ्ख्या विश्वको आधाभन्दा बढी जनसङ्ख्या हाम्रो साउथ एसिया र चाइना लगायत देशमा छ। अब विश्व अर्थतन्त्रको करिब करिब 70% GDP, gross domestic product GDP Nepal, यो चाइना र भारतले दुईटाले सम्झौता गरेर नेपालले सडक दियो भने विश्वको 70% जिडिपी यो हाम्रो South Asia, Nepal, Bhutan, China, Bharat लगायतका देशमा हुनेछ। अनि आज जसरी हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जान्छौँ, जसरी भिजा र पासपोर्ट लगाएर टफेल गरेर अस्ट्रेलिया र युरोपियन मुलुकमा जान्छौँ, भोलि ती नागरिकहरू अमेरिका र युरोपका ती नागरिकहरू भिजा र पासपोर्ट लगाएर 15 वर्षभित्र, 10 देखि 15 वर्षभित्र नेपाल आउनुपर्छ। त्यही भएर अमेरिका के चाहन्छ कि यी दुईवटा देशको सङ्गम बिन्दु नबन्नलाई नेपाललाई जहिले पनि आतंककारी गरिरहनुपर्छ, नेपालमा जहिले पनि बम पड्काइराख्नुपर्छ, नेपालमा जहिले पनि जात जाति बीच भेदभाव गरिराख्नुपर्छ, कुनै पनि हालतमा नेपाल शान्ति हुनु हुँदैन भनेर चाहना गरेर पछाडिको भविष्य देखेर एमसिसीको थ्रोबाट विदेशी विश्वको दलाल अमेरिका नेपाल आउँदैछ। त्यही भएर हामी यसलाई खारेज गर्न चाहन्छौँ। वास्तविक कारण यो, तपाईँ जानुहोस्, सोध्नुहोस्, एमसिसी आज पनि श्रीलङ्काले पारित गरेको छैन। किन? एमसिसी त सिंहदरबार श्रीलङ्काले पनि पारित गर्न सक्थे नि, इन्डोनेसियामा पारित गरेको छ, तर अमेरिकन आर्मी र उनीहरू के गर्छन्, लागु औषधसम्म बेच्छन्, त्यहाँका राष्ट्रपतिले गोली ठोक्या काण्ड छन्। अब अर्को कुरा रह्यो, अब कति रमाइलो एउटा सम्झौता छ त्यहाँभित्र। कुनै पनि एमसिसी र नेपाल सरकारको बिचको नेपालको कानुनको सम्झौता बाजियो रे। अब एमसिसीको सम्झौता लागू हुने रे, कानुनभन्दा एमसिसीको सम्झौता ठुलो हुने रे, नेपाली जनताले आर्जेको संविधान मान्ने नहुने रे। हामी यो हुन दिँदैनौँ। यो पराकाष्ठ र परजीवी हो। 61 अर्ब पैसा यदि चाहिन्छ भने खड्ग प्रसाद ओलीज्यू 5000 ज्ञानेन्द्र शाही दिन तयार छ। नेपालका 5-5 अरब होइन खरबमा पैसा उठ्छ। तिम्रो एमसिसीले केही पनि हुँदैन। आदरणीय विद्वान वर्गहरू हो, विकास हुन लाग्छ पैसा आउँछौ भने देखेका छौ, सडकको किनारामा माग्ने कहिल्यै पनि धनी हुँदैन, बरु मेहनत गरेर 1 रुपियाँ कमाउने परिश्रमी धनी हुन्छ। मागेर देश विकास गर्छौ, त्यो हामी खारेज गर्छौँ। हामी माग्नेका सन्तान होइनौँ, हामी माग्नेका सन्तान होइनौँ, वीर गोर्खालीका सन्तान हौ। हामी गौतम बुद्ध जस्ता विश्वका सबैभन्दा शान्तिपूर्णका शान्ति भएका अग्र एउटा भगवानका सन्तान हौ। हामी देवभूमिका सन्तान हौ, हामी भिखारी होइनौँ। ए काङ्ग्रेस सभापतिज्यू, भिख माग्न मन लाग्छ भने वासिङटन डिसीमा तिमी जाऊ भिख माग, हामीलाई यसरी एमसिसी ल्याउँदैछन्। एमसिसीको मुख्य उद्देश्य यो हो। अब अर्को मुख्य उद्देश्य भनेको के छ भने अहिले करिब करिब अमेरिका, जापान लगायतका देशमा स्रोत छैन, रिसोर्स। फलाम खानी सकिसक्यो तिनीहरूको, तेल खानी सकिसक्यो, सुन खानी सकिसक्यो, तामा खानी सकिसक्यो, मार्बल खानी सकिसक्यो, लाइम स्टोन चुनढुङ्गा खानी सकिसक्यो। अब उनीहरू के चाहन्छन् भने एमसिसी लगाएर नेपालका खानीहरूलाई बिस्तारै, जसरी इराकमा कब्जा गरे यिनीहरूले तेल खानीलाई, जसरी लिबियामा गद्दाफी मारिए, प्रचण्डज्यू गद्दाफी भन्नु होला, होसियार हुनुहोस्। नेपाली जनता त हामी माफ गरौँला, दाइ दाइ पर्छौ, केही नभए रगत त पर्छ। अमेरिकाले केही पनि छोड्दैन, तिम्रो आन्द्रा भुँडी काट्छ यदि तिमीले गरेन। त्यही भएर होसियार प्रधानमन्त्रीज्यू, कति माया लागेको हो, उमेर पनि भइसक्यो, यो देशको लागि एकपटक काम गरेर तपाईँ बिदा हुनुहोस् न, हामी फुल मालाले स्वागत गर्छौँ। ज्यानको कति माया रहेछ। भोलि गद्दाफीको जस्तो हालत हुन्छ। इराकको राष्ट्रपति सद्दाम हुसेनलाई ठाडै मार्यो अमेरिकाले। हिजो मात्रै इरानको जर्नेललाई गोली हानेर ड्रोन आक्रमण गरेर मारिँदाखेरि डोनाल्ड ट्रम्प वासिङटन डिसीमा नाचेका थिए, थाहा छ कि वेल डन। अर्काको देशको मान्छे सेनाको जर्नल मारेर वेल डन गर्ने वास्तवको आतङ्ककारी डोनाल्ड ट्रम्प हो। त्यस्ता मान्छे यो देशमा हामीलाई भित्र्याउनु छैन। बरु हामी परिश्रम गर्छौँ, सरकार त लागू गर, ज्ञानेन्द्र शाही लगायत जति पनि नेपालका जनता छौ श्रमदान गर भन्छ। एक महिना काम गर्न म तयार छु, कुटो कोदालो बोकेर सक्छौँ, 6 महिना हामी गर्न तयार छौँ, तर विदेशीको अनुदान यस्ता यी विधेयक पारित गर्दैछन्। आज यो सरकारले हेर्न जरुरी छ, यी दलका नेताले हेर्न जरुरी छ, यो लाखौंको जनमानस यहाँ किन आयो त? मजाक गर्न आएको हो, यी गद्दारलाई लखेट्न आएको, होसियार हुनु होला।